Hello guys, welcome back to my YouTube channel. आए हजुर सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। म चाहिँ युट्युब भ्लग लिएर धेरै पछि आएको छु, किनभने मेरो चाहिँ त्यहाँ के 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 कुरा थियो अनि बिचमा चाहिँ मैले बनाउनु पाइनँ। अनि त्यही भएर चाहिँ आज चाहिँ म धेरै ह्याप्पी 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 पनि स्क्वाड किपवाला ह्याप्पी छु, किनभने आज चाहिँ म पाल्पा जाँदैछु। त्यही भएर मैले आज छिटो खाना बनाउँछु अनि त्यसपछि रेडी हुन्छु अनि म पाल्पा जान्छु। हाम्रो बाबु चाहिँ त्यहाँ हुन्छ, हाम्रो बाबु चाहिँ म घर जाने भने गफ गरेर बस्नु, गफ गरेर। अनि त्यसपछि चाहिँ हाम्रो बाबु चाहिँ त्यही अब आज भाउजू जाने, त्यही भएर भोलि आटो कस्तो गफ गर्नु भनेर आज गफ गर्दै यहीँ बसिरहन हो। अनि त्यसपछि अहिले चाहिँ मलाई छोड्न पनि जाने उहाँ नै हो। अनि फेरि त्यही गाइज त के हुनु र, ल ल म चाहिँ बन्दा र आलुको तरकारी पकाउन लागिरहेको छु। अनि चाहिँ छिटो अब पकाउँछु ओर्छु अनि रेडी हुन्छ अनि जान्छु। रातिले चाहिँ कस्तो आउँछस् कस्तो आउँछस् भने, अनि फेरि अब यति रातिको रुममा पनि जानु पऱ्यो अनि त्यहाँ गएर जाने हो। ल ल बाई गाइज, अहिले चाहिँ म रेडी हुन्छ अनि भेटौँ ल। ल फाइनल गाइज, हामी चाहिँ छिटो खाना बनाएर ओरेरी म रेडी भइसकेँ। म चाहिँ यस्तो जाने हो, बाबु पनि 4 नम्बरसम्म हिँड्नु नभन्दा मेरो कामले। अनि त्यसपछि बाबु पनि 4 नम्बरसम्म जानु लाउनु भयो। अब चाहिँ म हिँडेँ गाइज, त्यही हो, हिँड चाहिँ रेडी भइसक्यो। खासै राम्रो त के देखिनँ मलाई केही कुरा सोध्न। अनि त्यही हो गाइज, बाई। अब चाहिँ हामी जान्छौँ, साइकलमा जाने होला न, सामान छ साइकलमा जाने, बाबु चाहिँ 4 नम्बर जान्छ। खाना चाहिँ नखाइ गएँ, रातिलाई बनाउनु भन्थ्यो नि त, त्यही भएर। फाइनली गाइज म चाहिँ गाडी चढिसकेँ, बाबु चाहिँ अगाडि हुनुहुन्छ, साइकल जान्छ अनि यता सामान रहेछ, अनि त्यही भएर हाम्रो बाबु पनि आइपुग्नु
पछाडि राखिदिनु त।
अब बाबु चाहिँ 4 नम्बर जान्छ, म चाहिँ जान्छु। रातिले खाना बनाएर बसिरहेँ, अब बिहानसँग भेट गर्नुपर्छ। ल बाई गाइज, अब के भन्नु राम्रोसँग। फाइनली गाइज म चाहिँ रातिको रुममा आइसकेँ अनि खानासाना खाएर बसिरहेको छु। अनि भिडियो बनाउँदै आउँछु भने त सामानहरू थियो नि त, अनि त्यही भएर मैले भिडियो नि बनाउनु पाइनँ। अनि खानासाना खाएर बसेँ। अनि फेरि आउँछु भन्दा त कति रियाक्सन त्यसले अँगालो हालेर गल्लो मङ्गालो हालेर ढुवाढुवातिर भनेको त के को ए आइस मात्र भने, अनि पानी पनि खाँदै धन्न भात पनि खाँदै खान्त, तर रियाक्सनै दिने धन्न भिडियो बनाइनेछु। तर त्यस्तो चाहिँ के पनि होइन गाइस, उसको त बानी नै त्यस्तै हो रियाक्सन दिने, तर भित्रभित्रै मलाई कति माया गर्छ, कति खुसी हुन्छ त्यो मलाई मात्र थाहा छ। अनि त्यसपछि मेरो सामानहरू थियो नि, त्यही भएर मैले भिडियो बनाइनँ। ऊ राजु चाहिँ हाँसेर मरिसकेपछि त अब। अनि भाइ चाहिँ यहाँको खतरा प्रो खेलाडी हुन्। त्यही गाइस अब चाहिँ त्यही हो, अब चाहिँ गाडी आउँछ अनि हामी चाहिँ अब भिडियो सिडियो टिकटक त एक दुईवटा त जानै पऱ्यो। भेट भएपछि अबको भेट हुने कहिले कहिले, अब म आउँदाखेरि हुन्छ होला भेट सायद। अनि त्यही हो, अब हामीले भिडियो सिडियोहरू बनाउँछौँ। हामी चाहिँ घुम्न जाने भनेको के घुम्न जाने हो, दुई गाँस भात खान दिएर मलाई एक रात भाडामा चाहिँ उयो हाँसेर मर्न लाग्छ, मर्नै लाग्यो यता त्यो चाहिँ हाँसे हाँसे मर्न लाग्छ। मलाई चाहिँ दुई गाँस भात खुवाएर यत्र कहिले पवित्र यार भात खान्छ, 3 दिनदेखि भाँडा नमाजेर आइरहेको अरे। माझ्नलाई छिन् कसैलाई यस्तो भाँडा माझ्ने मान्छेको आवश्यक भए खबर गर्न न, सफा क्लियर भाँडा माझ्नुहुन्छ उहाँले। ल ल बाई गाइस, धेरै मजाको भइसक्यो। अब फेरि घर जाने बेर हुन्छ नि त, गाडी आयो भने फेरि यति पनि बस्न पाइनँ। बाई। मलाई एक बाल्टी भाँडा मजाएर अडेर लिएर हिँडेको थिएँ, फकाइ फकाइ बल्ल बल्ल। अनि त्यही हो, ऊ अहिले फेरि राम्रो हो कि देखा देखा भन्छ, अहिले फेरि नदेखा नदेखा यो कहाँ लान्छ नि। अनि फेरि यसले उहाँ कस्तो राम्रो लोकेसन भएको ठाउँमा लान्छु भने चाहिँ, अनि त्यही भएर हामी हिँड्यौँ गाइस, घाम छ, ल ल हुन्छ। अब हामीले चाहिँ टिकटक सिकटक बनाउँछौँ। फाइनल गाइस रातिको लोकेसनमा चाहिँ आयौँ। मास्क खोल बहिनी, मास्क खोल।
मेरो फुल गिर्यो के मम्मी?
अनि त्यसपछि हामी चाहिँ फाइनली अन्त मैले दिएको स्किन सम्हाल्थिएछ।
फुल।
फेरि आइसक्यो, यसको लोकेसन चाहिँ यही हो रे, टिकटकर अस्ति नै लिएर थिएँ भगवान्। तर हुन पनि ठिकै हो, किनभने हामीसँग टाइम छैन नि त, टाइम म्यानेज पनि गर्नु छ नि गाइस। अहिले चाहिँ यो यति फुरुक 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 गएर चाहिँ के कुरा कुरै नगरौँ। ल ल हुन्छ गाइस, छिटो अब हामीले टिकटक बनाउँछौँ, भन्न लागेको तिनचोटि भइसक्यो।
यो के को पाइप हो र?
ल ल गाइस, ल ल गाइस, ल ल अब त हामी साँच्चैवाला टिकटक बनाएर अनि जान्छौँ, अनि पछि भेटौँ।
यो फुल उड्यो।
ल ल बाई बाई गर बहिनी, बाई बाई गर।
थाहा भइसक्यो, फुल उडेर कहाँ गयो?
गाइस हामी चाहिँ फर्किसक्यौँ, मात्तरी आत्तरी भिडियो बनाउनु नि त्यहाँ माहौलै मिलेन। अनि फेरि त्यसपछि मोबाइल पनि राम्रो नै आएन।
अर्को दुई चारजना आएर बनाउनै दिएन
हो यिनी मैया चाहिँ कस्तो हेरेर लजाउँछन्, खुसी भइन् भने मसित बाहिर यति हिँडेपछि फेरि यति फुरुङ्गै हुन्छ नि। ल बना कविता भिडियो बना भनेर यस्तो खुसी भयो, गद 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 छ।
त्यही हामी चाहिँ हिँड्यौँ अब उकालो ऊ यता भाइरल चटपटे पसल ऊ मटक मटक गर्दै हिँड्नु।
बुटवलको भाइरल ठाउँ,
अनि त्यही हो, त्यता हो, यता चाहिँ मन्दिर छ। यहाँ कहाँ के मन्दिर? दुर्गा मन्दिर हेर्नु राधे
भाइरल चटपटे पाइने ठाउँ भनेको
चाहिँ भाइरल चटपटे पसल हो। यता चाहिँ दुर्गा मन्दिर, दुर्गा मन्दिर।
चटपटे
अनि राधुले चाहिँ चटपटे खुवाउँछु भन्दै अनि फेरि हामी आउँदैछौँ है उपर।
हेर्दा एकदम परे परे त्यो परे देखा न उता।
कति मनपर्छ मलाई यस्तो गर्न। त्यही गाइस, ल ल हुन्छ बाई। अब चाहिँ म साँच्चै अब गाडी उहाँ भैरवाबाट हिँडेको अघि नै हो, फोन गरेको थिएँ मैले। अब चाहिँ चोकमा जानुपर्छ। ल ल बाई गाइस। फाइनल गाइस, हामी चाहिँ अब बाहिर निस्किँदै हौँ, फलफुल किन्छु मैले। अनि फेरि त्यसपछि राधि, अनि फेरि राधुको रुममा आएर सामान लिएर कहाँ जानु, अनि त्यही भएर अनि अब चाहिँ राधुको रुममा आएर फेरि उ गर्छौँ क्या।
एउटा कन्फ्युजन क्रिएट भयो, एउटा कन्फ्युजन भयो कि यहाँ सुन्नु।
अनि फेरि के गर्छौँ भने के भयो, अटोमा चढेर जान्छौँ। अनि कति यता उता गर्नु भनेर फलफुल किन्न आउँछौँ सिधै, खुजुरा पैसा पनि भएन अटोलाई दिउँ, त्यही भएर ल बाई गाइज। अब अनि फेरि रुममा आएर फाइनल गाइज हामी चाहिँ हिँड्न लाग्यौँ। अब चाहिँ यसले चाहिँ भ्याएकै छैन, यो जुत्ता लाउन लगाएको 3 दिन भइसकेको छ मेरो सामान। म चाहिँ हिँड्न लाग्यौँ। ल भाइ चाहिँ अटो वेट गरेर तेरो सामान लिएर आइज।
मेरो सामान खै
हामी चाहिँ हिँड्न लाग्यौँ है, सामान ओसार्दै हामी यहाँनिर सामान कति धेरै सामान।
यति हो भाइ, म गएँ।
ऊ अटो चाहिँ त्यहाँ कुरा। ल ल अब हामी चाहिँ जान्छौँ, गाडी आउँछ फोन यो मर्नलाई रे।
बरु
ल ल हुन्छ गाइज, यो सामान सबै टन्ने।
यति सामान
त्यही भएर ल ल यो हामी चाहिँ हिँडेर अटोमा चाहिँ ए के अरे अटोमा हिँडिरहेछौँ।
होइन अङ्कल, यो युट्युबर हो के
अनि त्यसपछि अटोमा चाहिँ यहाँ राजु चाहिँ हिँडी राम्री भएर चटक्क परेर हाम्रो हिँड्ने खन्द्राङ खन्द्राङ आउँछ भन्छ।
के जाउँ
म चाहिँ अब 2 घन्टा कुर्न पर्ने होला, त्यही हो। अब यो चाहिँ जहाँदेखि कता जाने नै थाहा छैन है मलाई चाहिँ गाइज। ल ल गाइज, अब चाहिँ राजुसँग फेरि भेट्छ, म पाल्पाबाट फर्किँदा नै हुन्छ होला सायद, होइन राधी? त्यही होला, त्यतिखेर भेटिन्छ। ल ल हुन्छ गाइज। अनि चाहिँ अब गाडी आउँछ, अनि मैले गाडीबाट भिडियो बनाउनु पाउँछु कि पाउँदैन थाहा छैन।
हाम्रो युट्युबर कवितासँग भेट हुने भयो। हजुर पनि भैरव स्थान मन्दिर आउनु होला। कति गते हुन्छ? सायद 29 गते हुन्छ कि।
मिल्यो भने चाहिँ हामी यहाँ त्यतिखेर चाहिँ मन्दिर आउँदाखेरि भेट्यौँ भने चाहिँ उता आउँदा पनि मैले भिडियो बनाउँदै बनाउँदै आउँछु, अनि त्यतिखेर चाहिँ हुन्छ होला। अहिले चाहिँ जान चाहिँ मैले गीत बज्छ होला गाडीमा, तर पनि म त्यहाँ बाटोमा बिच बिचको भिडियोहरू चाहिँ राखिरहेको हुन्छ। ल बाई गाइज, अहिले पछि भेटौँ ल। फाइनल गाइज, म चाहिँ यहाँ चोकमा आइसक्यो। मेरो सामान त्यसो अनि गाडीले फोन गर्दैछु, गाडी पनि बस फर्कायो रे। अब चाहिँ गाडीमा चढेको छैन, अब गाडी आइसक्यो आउँछु ल, आउँदै होला उता गाडी चाहिँ आइसक्यो। अब म गाडी यहाँ चढिदिन्छु। बाबा गाइज। गाइज हामी चाहिँ यहाँ आइसक्यो। मलाई चाहिँ म सुतेको थिएँ, भर्खर उठेँ। आमाहरूसँग पनि भेट भएँ, आमाहरू हुन्छ यहाँ नास्ता लान, मैले नास्ता खाएँ अनि सुतेर चाहिँ थाहै पाइनँ। पाल्पा आउने नास्ता नलाने त के त्यस्तो हुँदैन, भर्खर नास्ता खाएर बसेको। यो ल ल गाइज, अब चाहिँ घर गएर भेटौँला। म चाहिँ सुतेछु कि मस्त। फाइनल गाइज, हामी चाहिँ घर आइपुग्यौँ। मम्मी चाहिँ पोको बोकेर आउँदै हुनुहुन्छ, म चाहिँ घर आएर नि र त बल्ल बल्ल आउँदै हुनुहुन्छ। ऊ मक्खै त्यही हो। यहाँ ठुलो मम्मी हुनुहुन्छ यही बस्न, मम्मी त्यहाँ हुनुहुन्छ। म त घर आइसकेको अघि नै, मम्मी चाहिँ बल्ल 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 आउँदै हुनुहुन्छ। ल ल बाई गाइज, म चाहिँ आज घर आइसकेँ। आजको भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। Love you guys, bye.